नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सरकारले अहिलेसम्म भएका हवाई दुर्घटना जाँचका लागि अधिकार सम्पन्न उच्चस्तरीय समिति बनाउने, नारायणगढ मुगलिङ सडक खण्डको 9 किलोमा दुईतर्फी सडक सञ्चालनमा, काठमाडौँबाट चितवनको भरतपुरका लागि उडान तालिका रहेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवसायी राष्ट्रिय महासङ्घ तथा यातायात मजदुर सङ्घ संस्थाका पदाधिकारीहरू बीचमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। दोलखाको गौरीशङ्कर गाउँपालिका 3 झ्याकुमा बोलेरो दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 4 जना घाइते। त्रिशुली किनारामा ट्रक दुर्घटनाग्रस्त अवस्थामा भेटिएको घटना शंकास्पद, प्रहरीले थाल्यो अनुसन्धान। धनगढी उपमहानगरपालिकाले आजबाट नगर बस सेवाको उद्घाटन। पर्साको ग्रामीण भेगसँग जोड्ने वीरगञ्ज महानगरपालिका र बहुदरमाई नगरपालिकाको सिमानामा रहेको तिलावै पुल क्षतिग्रस्त हुँदा सर्वसाधारणलाई आवतजावतमा समस्या। समाचार सविस्तार। सरकारले हवाई दुर्घटना जाँचका लागि अधिकार सम्पन्न उच्च स्तरीय समिति बनाउने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अहिलेसम्म भएका हवाई दुर्घटनामा बनेका जाँच आयोगका प्रतिवेदनले उठाएका सवालबारे अध्ययन गर्न उच्चस्तरीय समिति बनाउने जानकारी दिनुभएको छ। मन्त्रालयमा सोमबार सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले न्यायिक क्षेत्रका व्यक्तिको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति बनाउने र समितिले उठाएका विषयलाई सरकारले कार्यान्वयन गर्ने बताउनु भएको छ। उक्त प्रयोजनका लागि मन्त्री परिषदमा प्रस्ताव पेश भइसकेको र चाँडै सार्वजनिक गरिने पनि जानकारी दिनुभयो। मन्त्री पाण्डेले पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय समिति गठन हुने जानकारी दिनुभएको छ। पर्यटन मन्त्री पाण्डेले मन्त्रालय र मातहत निकायबारे विस्तृत रूपमा बुझ्न काम भएकाले अब परिणाम र प्रतिफल आउने गरी काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। पर्यटन मन्त्री पाण्डेले कतिपय क्षेत्रमा तत्कालै सुधार गर्नुपर्ने र केही निकायमा रणनीतिक सुधारको विषय भएकाले कानुनी र नीतिगत व्यवस्था गरी संरचनागत र व्यवस्थापकीय सुधार गरेर लैजाने बताउनु भएको छ। मन्त्री पाण्डेले मन्त्रालय मातहतका निकायलाई गतिशील र प्रभावकारी बनाउन लागि परेको पनि बताउनुभयो। नारायणगढ मुगलिङ सडक खण्डको 9 किलोमा दुईतर्फी रूपमा सडक सञ्चालनमा आएको छ। गैरातीदेखि इच्छाकामना गाउँपालिका 6 9 किलोमा सडक चिरापरी छेउमा लगाएको जालीको भाग भाँसिएपछि सडक अवरुद्ध भएको थियो। सडकको झन्डै 5 मिटर भाग चिरा परेर 1 फिट तल सरेको थियो। रातिदेखि एकतर्फी रूपमा सञ्चालन हुँदै आएको सडक मर्मतपछि आज बिहानबाट सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक भेषराज रिजालले जानकारी दिनुभयो। काठमाडौँबाट चितवनको भरतपुरका लागि उडान तालिका रहेको बुद्ध एयरको विमानमा प्राविधिक रूपमा समस्या देखिएपछि यात्रु ओह्रालिएको छ। बुद्ध एयरको 9N ARET जहाज आज बिहान भरतपुर उड्ने तयारीमा रहेको थियो, तर प्राविधिक समस्या देखाएपछि यात्रु रोकेर यात्रु ओह्राल्नु परेको विमानस्थलले बताएको छ। जहाजमा समस्या देखिएपछि ट्याक्सी वे इकोमा रोकेर यात्रुलाई ओह्रालिएको विमानस्थल बुद्ध एयरले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवसायी राष्ट्रिय महासङ्घ तथा यातायात मजदुर सङ्घ संस्थाका पदाधिकारीहरूबीचमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा भदौ 30 गते सम्पन्न उक्त कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँगै विभिन्न यातायात मजदुर सङ्घ सङ्गठनहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा चाडपर्व लक्षित विभिन्न कुराहरूको बारेमा समेत छलफल गरिएको थियो। चाडपर्वमा यात्रालाई कसरी सहज र दुर्घटना रहित बनाउन सकिन्छ भन्ने विषयमा यातायात व्यवसायी र ट्राफिक प्रहरीबीच छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर सुवारले ट्राफिक प्रहरी, यातायात र यातायात व्यवसायी एउटै डुङ्गामा रहेको बताउनु भएको छ। अब यातायात क्षेत्रलाई व्यवस्थित बनाउन सबै मिल्नुपर्ने आवश्यकता रहेको उहाँले औँल्याउनु भएको थियो। यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले चाडपर्वको बेलामा कसरी हुन्छ जनताहरूलाई सहज यात्रा गर्ने वातावरण मिलाउनु पर्ने बताउनु भएको छ। अब सडकमा ट्राफिक प्रहरी र व्यवसायीहरू बीचमा मिलिमत्तो भएर दुर्घटना कम गर्नतर्फ अग्रसर हुन उहाँले जोड दिनुभएको हो। यसैगरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले अब सबै मिलेर कसरी सवारी दुर्घटनालाई कम गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले थप्दै भन्नुभयो, रातो प्लेटले मान्छे बोक्न नहुने र यस्तो कार्य भए तुरुन्त कारवाही गर्न निर्देशन पनि दिनुभएको छ। उक्त कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले विभिन्न यातायात व्यवसायीहरूले दिएको सुझावलाई कार्यान्वयन गर्दै लैजाने बताउनु भएको छ। कार्यक्रममा विभिन्न उच्च प्रहरी अधिकृतहरू, नेपाल यातायात व्यवसायी केन्द्रीय महासङ्घका अध्यक्ष, नेपाल मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष लगायत अन्य व्यवसायीहरूको सहभागिता रहेको थियो। दोलखाको गौरीशङ्कर गाउँपालिका 3 झ्याकुमा बोलेरो दुर्घटना हुँदा गम्भीर घाइते भएका दुई महिलाको ज्यान गएको छ। दुर्घटनामा गम्भीर घाइते भएका गौरीशङ्कर गाउँपालिका 3 झ्याकुकी 75 वर्षीय काली शेर्पा र 55 वर्षीय पसी शेर्पाको ज्यान गएको हो। गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि सिगटी अस्पतालमा ल्याइएकोमा आइतबार साँझ ज्यान गएको इलाका प्रहरी कार्यालय सिगटीले जनाएको छ। प्रहरीका अनुसार सिगटीबाट झ्याकु जाँदै गरेको बा 20 च 7266 नम्बरको बोलेरो आइतबार बेलुकी करिब 5 बजे वडा नम्बर 4 को वडा कार्यालय नजिकै दुर्घटना हुँदा 6 जना घाइते भएका थिए। त्यसमध्ये गम्भीर अवस्थाका 2 जनाको ज्यान गएको हो। अन्य 4 जना घाइते मध्ये एकजनाको सिगटी अस्पतालमा उपचार भइरहेको छ भने अरू घाइतेलाई पनि प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि थप उपचारको लागि सिगटी पठाइएको छ। त्रिशुली किनारमा ट्रक दुर्घटनाग्रस्त अवस्थामा भेटिएको घटना शंकास्पद देखिएको छ। आइतबार बिहान भैरवाबाट काठमाडौँ जाँदै गरेको ना 6 ख 6283 नम्बरको ट्रक नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 को 25 किलो स्थित नदी किनारमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। ट्रकमा 2225 कार्टुन सनफ्लावर तेल बोकेको बिल भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले जानकारी दिनुभएको छ। उहाँका अनुसार ट्रकबाट लोड गरिएको तेलको बिलमा चालकको नम्बर र पुर्याउनु पर्ने ठाउँ समेतको नम्बर भेटिएको छ, तर चालकको मोबाइल स्विच अफ रहेको छ। उहाँका अनुसार तेल शुक्रबार भैरवाबाट लोड भएको थियो, तर आइतबार दुर्घटनाग्रस्त अवस्थामा भेटिँदा ट्रकभित्र आधा तेल गायब भएको डीएसपी रिजालले बताउनु भएको छ। प्रहरीले यातायात व्यवस्था विभागसँग समन्वय गरी ट्रक धनीसँग सम्पर्क गर्ने प्रयास गरिरहेको छ। ट्रक चालक एकिङ भएसँगै घटनाबारे थप अनुसन्धान हुने उहाँले बताउनु भएको छ। धनगढी उपमहानगरपालिकाले आज नगर बसको उद्घाटन गरेको छ। फुलबारी बस पार्कमा एक कार्यक्रमको आयोजना गरी नगर बस सेवाको उद्घाटन गरिएको हो। उपप्रमुख कन्दकला राणाले सिटी बजाएर र हरियो झण्डा देखाएर उक्त नगर बस सेवाको उद्घाटन गर्नुभएको हो। उपमहानगरपालिकाले खरिद गरेको नगर बस कोइलारी गाउँपालिकाको हसुलियाबाट फुलबारी धनगढी हुँदै गोदावरीको अत्तरियासम्म चल्ने रुट तोकिएको उपमहानगरपालिकाले जनाएको छ। यही असोज 1 गतेदेखि सुरु हुने गरी नगर बस सेवा बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने बताइएको छ। 6वटा बसबाट नगर बस सेवा सुरु गरिएको हो। धनगढीको K&K कन्स्ट्रक्सनले वार्षिक 28,88,919मा नगर बस सेवा चलाउने ठेक्का पाएको उपमहानगरपालिकाका राजस्व शाखा प्रमुख दिल्लीराज ओझाले जानकारी दिनुभएको छ। उहाँका अनुसार विक्रम सम्वत 2081 असोज 1 गतेदेखि सुरु हुने नगर बस सेवाको न्यूनतम भाडा दर 20 रुपियाँ तोकिएको छ। करिब 7 किलोमिटर दूरीमा 20 तिरेर नगर बसमा यात्रा गर्न पाइनेछ। यस्तै बस बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म नियमित रूपमा सञ्चालन हुनेछ। पर्साको ग्रामीण भेगसँग जोड्ने वीरगञ्ज महानगरपालिका र बहुदरमाई नगरपालिकाको सिमानामा रहेको तिलावै पुल क्षतिग्रस्त हुँदा सर्वसाधारणलाई आवजावतमा समस्या भएको छ। पर्सा जिल्लामा आएको वर्षाको पानीको बहावले तिलावै पुलको फाउन्डेसनसँगै रहेको स्पान पिलरलाई क्षतिग्रस्त बनाएपछि पुल जोखिमयुक्त बनेको हो।
नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुख मनोज पटेलले तिलावै पुलको फाउन्डेसनसँगै रहेको स्पान भत्किएसँगै सवारी साधन चलाउन नमिल्ने अवस्थामा पुगेको जानकारी दिनुभएको छ। प्रमुख पटेलले गण्डक नहरसँगै 50 वर्ष अघि यो पुलको संरचना निर्माण गरिएको पनि बताउनुभयो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।